नमस्ते। आज चाहिँ मैले चिकन सलुना भन्छ होइन, अनि भनिन्छ चिकन सलुना। अनि के भन्छ हाम्रो नेपालमा सेतो भात भनिन्छ, अब यहाँ चाहिँ अब वाइट रोज भन्छ होइन। पकाउँदैछु, हेर्नु होला। अनि के गर्नु, कलिङ फोन उठाउनु भ्याउँदिनँ, अनि यो भिडियो बनायो अनि आफै ह्याप्पी भयो होइन। आफ्नो जागिर यस्तै छ। यहाँ चाहिँ मैले हेर्नुहोस् ल, चिकनलाई फ्राई गर्दैछु, मतलब प्याजहरू हालेर होइन। अनि यसलाई हल्का कलर आएपछि चाहिँ अनि अब यसलाई मसलाहरू हाल्ने हो। सोल्टिन गाह्रो भयो। अब यसलाई यस्तो भएपछि हेर्नुहोस्, चिकन फ्राई गरेको छु। अब म यसलाई मसला हाल्छु होइन। मसला ब्लेन्डरमा रेडी गरेको छु होइन। यो आलु र गाजरलाई मैले मसिनो चप गरेर अनि कट गरेर अनि बोइल गर्दैछु। यहाँ चाहिँ अहिले म चामल भुट्नलाई घिउ हालिरहेको छु, हेर्दै गर्नुहोस् ल। हामीसँग धेरै टमाटर चाहिँदैन, यो क्याप्सिकम हो, यो टोमेटो हो, यसलाई थोरै कट गरेर राखेको छु। यहाँनिर ब्लेन्डरमा मसलाहरू पिसेको छु मैले। हामीले टाइम हेर्नुपर्ने हुन्छ, मासुलाई फ्राई गरेपछि हामीले मसला हाल्ने बेला चाहिँ टाइम हेर्नुपर्छ। अनि मसला हालेर हामीले 10 मिनट मात्रै त्यसलाई मिक्स फ्राई गर्छौँ, किनभने मसला डढेको टेस्टी हुँदैन। हेर्दै हुनुहुन्छ होला नि, मैले चाहिँ आज चिकन ग्रेभी भन्छ, नेपालमा चाहिँ हामी चिकन ग्रेभी भनिन्छ होइन। म चलाउँदैछु। हेर्न सक्नुहुन्छ है, म देखाउँदैछु तपाईँलाई। चिकनलाई मसला हालेपछि अब हामी 10 मिनट मात्रै गर्छौँ, किनभने मसला डढेको टेस्टी हुँदैन। आलु र पोटेटो बोइल गर्दैछु होइन। यहाँनिर मसला पनि हालिसकेँ। अब त्यस पछाडि हामी हेर्नुहोस् है, यहाँ चाहिँ स्मल पास्ता भनिन्छ नेपालमा चाहिँ, यसलाई चाहिँ हामी सेवई पनि भन्छौँ, दुधमा पकाएर खाने भन्छौँ। यहाँ चाहिँ अब राइसमा मिक्स गरिन्छ। तपाईँको म राइस निकाल्दैछु, हेर्न सक्नुहुन्छ है राइस। अब आफै उठाएर गर्नुपर्ने भएको छ, किनभने यहाँ म हेल्प माग्न सक्दिनँ, म आफैले गर्नुपर्छ मेरो काम। अब यति भए हेर्नु बुझ्नु होइन, म पकाइसकेर एकैचोटि प्लेटमा सजाएर chicken gravy, this chicken gravy plus चामलको भात बनाएर सजाएर अनि दिनेछु फेसबुकमा हालेर है। ल बाई।